धेरै पछि तपाईले खोजेको भिडियो बनाउँदैछु। आनन्द नेपाल च्यानलका दर्शक पवित्रा राई, दिपेश थुङ्गाना, भेषबहादुर राई र मगर्नी नामकी दर्शक लगायतका धेरैले सुदन गुरुङ को हुन् उसको बारेमा बताउन भनेर माग गर्नुभएको हुनाले प्रस्तुत छ सुदन गुरुङको परिचय।
हाम्रो फर्स्ट माग के पर्यो भाइ? सांसद विघटन, यो पहिलो माग हो है। ए त्यो होइन, हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति, किनभने हामीहरू त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त होइन। त्यही भएर हजुरहरू प्लिज मिलाएर बुझिदिनुहोस् न है यसलाई है।
अब यो देश सङ्कटमा छ, हामी
अब यो देश सङ्कटमा छ, किन हल्ला गरिरहेका हो तिमीहरू?
सबैलाई
भाइ तिमीहरू हल्ला नगर्देऊ न यार।
नेपाली युवा जेनजीलाई नेतृत्व गरेर भ्रष्टाचार र बेतिथि विरुद्ध उचाल्न मुख्य भूमिका खेल्ने समूहहरू मध्येका एउटा समूहलाई नेतृत्व गरिरहेका सुदन गुरुङ पछिल्लो समय उनले देखाएको नेतृत्वदायी क्षमताको कारणले चर्चित भएका छन्। प्रधानमन्त्री नियुक्त भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग समन्वय गरेर उनलाई सो पदमा मनाउने व्यक्ति पनि उनी भएको बताइन्छ भने उनले सुशीलालाई आफ्नै आमा समान श्रद्धा गर्ने पनि बताउँछन्। त्यसैले सुशीलाले शपथ ग्रहण गरे लगत्तै बधाई दिन पुगेका सुदनले उनलाई माला लगाइदिएर झुकेर खुट्टामा नै ढोगेका थिए। त्यसपछि खिचिएको फोटोमा सुशीला कार्कीले सुदनको हात समातेर उभिएको देखिएकी छिन्। यही कुराले पनि उनीहरूबीच कस्तो आत्मीय सम्बन्ध रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। यसबारेमा एक सामाजिक सञ्जाल प्रयोगकर्ता सो फोटो सेयर गर्दै लेख्छन्, यो अलि फरक हो, फिल गर्नेले बुझ्छ, अरूले बुझ्दैन भन्दै। यी सबै कुराको चर्चासँगै सुदन गुरुङ एक यस्तो व्यक्तित्व हुन् जसले नम्बर 1 मा नेपालको इतिहासमा नै पहिलो महिला प्रधानमन्त्री बनाउन अहम भूमिका खेलेका थिए। अनि दोस्रोमा राष्ट्रपति र नेपाली सेनासँग प्रभावशाली रूपमा नेगोसिएसन गरेका थिए र आफ्नो अडानमा अडिग रहेका थिए। तेस्रो नम्बरमा आफू सरकारमा नबस्ने घोषणा गरेर उनले आफू त्यागी भएको पनि देखाएका छन् भने चौथो नम्बरमा सुदनले बालेनलाई सम्मानको साथै बालेनसँग पनि राम्रो सम्बन्ध बनाउनुले जेनजी पुस्तालाई एक बनाउन सहयोग पनि गरेको थियो। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा समर्थन गरेका बालेन शाहले कार्कीले प्रधानमन्त्रीको शपथ लिएपछि सामाजिक सञ्जालमा लेखेका थिए, प्रिय जेनजी, तपाईहरूको योगदान र बलिदानबाट देशमा परिवर्तन आएको छ। वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। तपाईहरूको योगदान अमूल्य छ, जसले सधैँ भावी पुस्तालाई देशप्रेम र कर्तव्य बोधको मार्गदर्शन गर्नेछ। तपाईहरूप्रति असीम सम्मान, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर उनले सामाजिक सञ्जालमा लेखेका थिए।
बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उपस्थिति पनि नरहेको हामीले देख्न सकेका छौँ यो समारोहभरि।
सुदन गुरुङले राजनीति सुरु गर्छु भनेर भनेको भनाइ काठमाडौँका मेयर बालेन शाहले राजनीति सुरु गर्दाको जस्तै जस्तै नै देखिएको छ। बालेनले आफू काठमाडौँको मेयर बनेरै छोड्छु भनेर सामाजिक सञ्जालमा लेखेको केही वर्षपछि उनले काठमाडौँमा मेयर पदमा निर्वाचित बन्न सफल भएका थिए। त्यस्तै सुदन गुरुङले पनि करिब 3 वर्ष अगाडि सन् 2022 को क्रिसमसको दिनमा त्यस्तै घोषणा गरेका रहेछन्। उनले त्यसबेला लेखेका थिए, आधिकारिक रूपमा म राजनीतिमा प्रवेश गर्दैछु। अबको 5 वर्ष कुर्सीको लागि होइन, नेपालको लागि लड्न सिक्ने र सिकाउने हो भनेर। उनले यो भनेको 3 वर्ष पुग्न अझै 3 महिना बाँकी नै हुँदा उनले आफ्नो नेतृत्व क्षमता देखाउन सफल भएका छन्। संसदमा करिब 2/3 शक्तिको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई घुँडा टेकाएर लखेट्ने शक्तिहरूमध्ये एक सुदन पनि थिए। आन्दोलन चल्दै गर्दा सुदन गुरुङको बारेमा विभिन्न अफवाहहरू भने फैलिएका थिए। उनी नेपालको नागरिक नै होइन, दार्जिलिङबाट आएका हुन्, विदेशीबाट परिचालित हुन् भनेर विभिन्न खालका हल्लाहरू फैलिएका थिए। त्यस्तै उनले राजा ल्याउनको लागि यो सबै गरेको हो भन्ने पनि आरोप उनले खेप्नु परेको थियो। तीमध्ये केही कुराहरूको उनले स्पष्टीकरण पनि दिएका छन्, जस्तो कि उनले आफ्नो नागरिकता सार्वजनिक गरेका छन्, जसमा उनी गोर्खामा जन्मेको र नेपाली नागरिक भएको पुष्टि हुन्छ। त्यस्तै उनी विरुद्ध देशका सम्पूर्ण राजनीतिक पार्टीहरू लागि परेको हुनाले सामाजिक सञ्जालमा चलेका हल्लाहरू साँच्चीकै हुन् भनेर प्रमाणित गर्न सजिलो छैन। यदि ती कुनै पनि हल्लाहरू प्रमाणित भएमा म अर्को समयमा चर्चा अवश्य पनि गर्नेछु।
अहिले भने उनले कसरी आफूले भनेको कुरा गराएरै छोडे भन्ने बारेमा छोटो चर्चा गरौँ।
अनि यो हल्ला त फेरि बाहिर तपाईँको फेरि राजा ल्याउने भन्ने कुराहरू छ कि के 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 भनेर हल्ला छ। तपाईँहरू त्यहाँ
त्यो त यहाँ कुरा छैन होइन।
राष्ट्रपतिसँग कुरा गर्नु भइरहेछ, यो कतिको ट्रु हो हजुर?
त्यो चाहिँ होइन, पछिल्लो ट्रु हुँदै होइन, अगाडिको बरु चाहिँ त्यो संसद राखेर निकाल्ने भन्ने कुरा, यो चाहिँ संसद विघटनको माग हो भन्ने कुरा हामी राखिरहेको छौँ। त्यो चाहिँ मान्य हुँदैन भनेर।
हो, त्यो स्ट्यान्ड, हाम्रो स्ट्यान्ड त्यही नै हो है ओम प्रकाश सर, हाम्रो।
तपाईँको जे हो त्यही हो, हामीले केही पनि गर्दैन यसमा, हामी कुरा पुर्याउने हो र दह्रोसँग पुर्याउने है, यसमा कुनै शङ्कै नगर्नु, नो डाउट है।
हजुर हजुर, हुन्छ, ग्रेट, ल हुन्छ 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 हजुर, हस्, thank you so much.
यसमा 100% चाहिँ त्यही हो तपाईँको कुरा।
है, अब कति टाइम लाग्छ अब हाम्रो?
वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनकारीहरूको कुरा सुन्ने कुरै थिएन, किनकि राष्ट्रपति स्वतन्त्र व्यक्ति नै थिएनन्। नेपाली कांग्रेसको टिकटबाट चुनाव जितेका व्यक्तिलाई राष्ट्रपति बनाइएको थियो। उनले देशको भन्दा पार्टीको हितलाई नै सर्वोपरि ठान्दछन् भन्ने कुरा आफैले बारम्बार पुष्टि गरिसकेका थिए। अझ जघन्य हत्या गरेका अपराधीलाई नेपाली कांग्रेसको सदस्य भएकै कारणले आम माफी दिएर उनी थप बदनाम भएका थिए। त्यस्ता राष्ट्रपतिले संसद विघटन गर्न मान्ने कुरै थिएन। देशको सम्पूर्ण कन्ट्रोल सेनाले लिएको हुनाले एकातिर सेनालाई साथमा लिनुपर्ने थियो भने अर्कोतिर राष्ट्रपतिलाई पनि आफ्नो कुरा मनाउनु थियो। जति गर्दा पनि नमानेपछि सुदनले एक भिडियो सार्वजनिक गरे, जसमा उनले राष्ट्रपति कार्यालय गएर राष्ट्रपतिलाई थुत्ने धम्की दिएका थिए। उनले यो भिडियो सार्वजनिक गरेपछि बल्ल वार्ता कसरी भइरहेको छ र हलो कसले अड्काइरहेको छ भन्ने कुरा खुलेको थियो। त्यसअघिसम्म पार्टीहरूको नियन्त्रणमा रहेका अनलाइन पत्रपत्रिका र मिडियाहरूले देश सेनाको नियन्त्रणमा भएको, राष्ट्रपति पनि सेनाकै नियन्त्रणमा रहेको भनेर हल्ला फिजाइरहेका थिए। अझ सेनाले राजतन्त्र फिर्ता ल्याउन प्रयत्न गरिरहेको, दुर्गा प्रसाईसँग वार्ता गरिरहेको आदि विभिन्न खालका हल्लाहरू फिजिरहेका थिए। एउटा पनि सञ्चार माध्यमले सत्य कुरा प्रकाशित नगरेको त्यस समयमा सुदनको सो भिडियो सार्वजनिक भएपछि बल्ल पत्रकारहरूले राष्ट्रपति आफ्नै निवासमा रहेको, सेनाको नियन्त्रणमा नरहेको सत्य कुरा सार्वजनिक गरेका थिए। त्यसअघि त झन नेपाली कांग्रेस निकट एक वरिष्ठ पत्रकारले राष्ट्रपतिलाई सेनाले धम्की दिएको भनेर झुट्टो खबर पनि फैलाइरहेका थिए। सुदनले यो अफवाहलाई चिर्नुको साथसाथै आफ्ना दुईवटा मागहरूमध्ये राष्ट्रपतिले एउटा पनि माग पूरा गर्न इन्कार गरेको कुरा पनि प्रश्न पारे।
तर म हजुरलाई टाइम भनिदिइहालेँ, नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ। म जोक गरेको होइन दाइ, म भगवान कसम सिरियस हो दाइ म है। मैले हजुरलाई
होइन, ठिक छ, म चाहिँ मैले यताबाट नि भनिसकेको छु, तर केही न केही होला होइन।
होइन, हजुरले फेरि इन्फर्म गरिदिनु होला प्लिज दाइ, म हजुरलाई रिक्वेस्ट गरिदिएँ होइन।
ल हुन्छ, मैले चाहिँ
तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ, मैले भनिसकेँ।
म चाहिँ हुन्छ।
यो भिडियो सार्वजनिक हुने बित्तिकै राष्ट्रपतिले एउटा माग भने पूरा गरे, सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न राजी भएर। तर अझै पनि संसद विघटनको दोस्रो माग भने उनले मानेका थिएनन्। त्यसको सट्टा उनले सुदनलाई वार्ताको लागि भनेर भोलिपल्ट बोलाएका थिए। भोलिपल्ट सुदन गुरुङ वार्तामा पुगेका थिए, तर राष्ट्रपति भने उनको माग पूरा गर्न मान्दै मानेनन्। त्यसपछि सुदनले शीतल निवासमा नै अनसन बसेका थिए। त्यसरी अनसन बसेको कुरा उनले सार्वजनिक पनि गरेका थिए। उनको माग थियो संसद पहिला विघटन गर्ने अनि त्यसपछि नयाँ प्रधानमन्त्री नियुक्त गर्ने। तर त्यसरी अनसन बसेपछि सुरुमै संसद विघटन गर्ने मागलाई राष्ट्रपतिले नमाने पनि प्रधानमन्त्री नियुक्त गरेपछि भने संसद विघटन गर्न तयार भए। त्यसपछि बल्ल अहिले यो सहमति भएको हो। यही सहमति अनुसार नै अहिले नयाँ प्रधानमन्त्री नियुक्त भइसकेकी छिन् भने संसद पनि विघटन भइसकेको छ। यसरी अत्यन्त विकट परिस्थितिमा सुदनले यी सबै कार्यहरू पार लगाएको देखिन्छ। सुदनका कैयौं कमी कमजोरीहरू होलान्, ती भएमा त्यसै अनुसारको प्रश्न गर्दै गरौँला। अहिले पनि उनले हामीलाई गुडे लगाएका छन्, किनकि पहिला यो भिडियो हेर्नुहोस् त।
यो चाहिँ गर्नु हुँदैन थियो, मैले गल्ती गरेँ कि क्या हो भन्ने।
छैन।
कहीँ पनि केही पनि गल्ती गरे जस्तो लाग्दैन।
छैन।
यहाँभन्दा देशप्रेमी, राष्ट्रप्रेमी, देश बनाउँछु भनेर लागेको एउटा अर्को दलको एकजना नेताको नाम भनिदिन सक्नुहुन्छ?
यस्तो नभएको कुरा तपाईँ खोज्नुहुन्छ भने पाउनु कहाँबाट हुन्छ?
जेनजी पुस्ताहरूले यो जस्तो घमण्डी, अहंकारी र निहत्ता बालबालिकाहरू मार्ने व्यक्तिबाट छुटकारा दिलाएकोमा हामी उनीहरूप्रति कृतज्ञ हुनु नै पर्छ।
अनि सुदनको अर्को एक भिडियो सेयर गर्दै एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, न ओलीको जस्तो उखान टुक्का र अहंकार छ, न देउबाको जस्तो अस्पष्टता र लालच, न प्रचण्डको जस्तो षड्यन्त्र र उक्साहट छ, त केवल अपरिपक्वता र भ्रष्टाचार विरुद्धको आवेग। हुँदैन है हुँदैन, यस्ता आलाकाचोको कुरा सुन्न हुँदैन, यिनीहरूको सुनियो भने हामीले लुट्न पाउँदैनौँ भनेर यस व्यङ्ग्य गरिएको छ। यसपछि फेरि सुदन सरकारमा मन्त्री हुन आँटेको भनेर अरू पनि हल्ला फिजाइएको थियो। त्यसमा जवाफ दिँदै उनले लेखेका छन्, हामी मध्ये कोही पनि सरकारमा सामेल हुँदैन, हामीले सबै विज्ञहरू मिलाएर सरकार बनाउने हो, हामी सबै तपाईहरू जस्तै हो, हामी सबै राम्रो नेपाल चाहन्छौँ भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनले उनको लेखाइ र भनाइ व्यवहारमा कतिको उत्रिन्छ त्यो त समयले अवश्य पनि बताउने नै छ। अहिलेको अवस्थामा पुराना राजनीतिक पार्टीका नेताहरूले यो अवस्थालाई बिगार्न अनेक खालका प्रयत्नहरू अवश्य पनि गर्नेछन्। अनि यसै सन्दर्भमा अर्का सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेको भनाइ पनि सेयर गरिहालौँ। उनी लेख्छन्, आजको दिनमा जो खुसी छ ऊ नागरिक हो, उसलाई खालि असल मान्छेबाट शासित हुनु छ। जो नियम कानुनको दुहाई दिइरहेको छ, अल्झिरहेको छ, ऊ झोले हो र ऊ आज दुखी छ।
आरोप भनेको चिज होइन, हाम्रो आफ्नो देशको लागि तपाईँको लागिरहेको छ। मेरो नागरिकतामा हेर्न सकिन्छ, मेरो गोर्खा जिल्ला हो, नागरिकता तपाईँको म गोर्खाली हो, सुदन गुरुङ हो, एक नेपाली नागरिक हो। प्लस अब आरजु देवालसँग मलाई जोइन गरिरहेको छ होइन। आरजु देवाललाई तपाईँको त्यतिखेर हाम्रो इन्डियामा तपाईँको एकजना बहिनी मरेको थियो होइन, किटमा एउटा नेपाली चेली मरेको थियो त्यतिखेर होइन, आत्महत्या गरेर। त्यतिखेर एउटा उताबाट आन्दोलन गरेको थियो, हामीले यताबाट आन्दोलन गरेर भेटवार्ता गरेको फोटोलाई क्याप्सन स्याप्सन सबै काटेर साइबर सेनाले सबै घुमाएर आरजु देवा र मेरो मात्र फोटो राखेर यिनीहरूले हुन्छ नि देशद्रोही काम गर्न खोजिरहेको छ कि हजुर।
हजुर।
म अचम्म लागिरहेको छु, आफ्नो खुट्टामा आफैले बन्चरो हानेको छ होइन। मेरो कुरा चाहिँ यति मात्र हो कि हजुर, उनीहरूले त बुझ्नुपर्छ नि त, यो जेनेरेसनको हामीले त उहाँहरूको जेनेरेसनको लागि पनि लडेको हो नि त होइन। उहाँहरूले
के हुन्छ कसो हुन्छ अन्यलग्रस्त नै छ। आशा गरौँ देशमा राम्रै हुन्छ होला, देश विकास हुन्छ होला, अरू देश जस्तै समृद्ध हुन सक्छ होला भन्ने मनमा हरि लिएर जो यो कार्यमा अगाडि बढिरहेका छन् उनीहरूलाई धन्यवादको साथसाथै उनीहरूलाई शुभकामना पनि दिउँ। सुदन गुरुङको बारेमा तपाईले सुनेका हल्लाहरू र तपाईलाई लागेका विचारहरू कृपया कमेन्टमा लेख्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।